दर्शकवृन्द, नढाँटी भन्ने हो भने मैले नारायण ढकाल दाजुको प्रेतकल्प उपन्यास पढे यता खासै गतिलो उपन्यास पढ्न पाइरहेको छैन। अब भारतीय लेखकका पढ्न बाँकी उपन्यासहरू अहिले म खोजी खोजी पढिरहेको छु। मैले मेरा दिल्लीमा भएका मित्रहरूलाई पनि भनेको छु कि मलाई यो यो किताबहरू पठाइदिनुहोस्। अङ्ग्रेजी विषयमा मेरो त्यति राम्रो दखल नभएको हुनाले पढ्दाखेरि बुझ्न त बुझ्छु, तर त्यसको जुन लिट्रेसी छ नि त्यो बुझ्न मलाई गाह्रो हुने भएको हुनाले विश्वका प्रख्यात कृतिहरू जो हिन्दीमा ट्रान्सलेट भएका छन्, नेपालीहरूले त खासै अनुवाद गर्न जान्दैनन्। हेर्नुहोस्, नेपालीहरूमा त्यो ढङ्ग छैन, तर भारतीय अनुवादकहरूले बहुत आफै पनि साहित्यकार हुने गरेका छन्, राम्रा राम्रा कृतिहरू हिन्दीमा पनि अनुवाद गरेका छन्। र जहाँसम्म नेपालको हकमा छ, मैले पुराना उपन्यासहरूमा आज उपन्यासकै चर्चा गर्छु, पुराना आख्यानहरू त मैले पढिसकेको छु, केही कुराहरू पढ्न बाँकी होलान्, त्यो मैले जानी जानी नपढे हो। र अहिले पछिल्लो कालखण्डमा मैले बुद्धिसागरको कर्णाली ब्लुजले मलाई भावुक बनायो, बहुत राम्रो लाग्यो मलाई। बुद्धिसागर मेरो मित्र पनि हो, मित्र भएर मात्रै भन्या होइन। र त्यही कर्णाली ब्लुजकै स्पिरिटलाई निरन्तरता दिएर त्यसपछि फेरि फेरि एक्लो विभिन्न किसिमका नोभेलहरू बुद्धिसागरले लेखिरहेका छन्। नेपालको आख्यानको धारामा एउटा पछिसम्म कायम रहने एउटा लिजेन्डरी नाम भनेको बुद्धिसागर हो। त्यसपछि त्योभन्दा पहिलाको अग्रजको कुरा गर्दाखेरि नारायण ढकाल र नयनराज पाण्डे, उहाँहरूलाई चाहिँ म मेरो पनि आइडल मान्छु, किनभने म पनि अब मेरो जीवनको उत्तरार्धमा मैले पनि आख्यान लेख्ने सोच बनाएको छु, तर अलिकति अध्ययन गरेर भनेर। नयनराज पाण्डे दाईको मलाई एउटा उपन्यासले साह्रै प्रभाव पारेको थियो, उलार भन्ने है। मैले त्यो एउटा सानो एउटा त्यो आकारको उपन्यास उलार पढेपछि त्यो खालको टेस्टको, भाषाको टेस्ट भनिरहेको छु मैले, उपन्यास सानो होस् या ठुलो होस्, एउटै कथा पढ्दाखेरि पनि महाकाव्य पढाए जस्तो अनुभूति हुन्छ। र उलार भन्ने त्यो उपन्यासमा यति धेरै कुरालाई उहाँले चाहिँ अभिधा, व्यञ्जना, लक्षणा, भाषा, शैली, मिठासले व्यक्त गर्नुभएको छ। म नयाँ पुस्तालाई एकपटक नयनराज पाण्डेको उलार भन्ने उपन्यास पढ्न सिफारिस गर्दछु। यो मेरो भिजन हो है फेरि। त्यसपछि नारायण ढकालको प्रेतकल्प पढ्नु होला, यहाँ सायद मसँग यहाँ छ। यो प्रेतकल्प उपन्यास चाहिँ मलाई नारायण ढकाल दाईले नै सिग्नेचर गरेर दिनुभएको है। यो उपन्यास चाहिँ मलाई नारायण ढकाल दाईले नै दिनुभएको है, त्यही भएर मैले यसलाई जतन गरेर यो एकदम सेभ गरेर राखेको छु। यो नेपाली आख्यानको इतिहासमा, नेपालको साहित्यको इतिहासमा यो भयङ्कर पछिसम्म काम लाग्ने पुस्तक हो। र यो पुस्तकमा आजभन्दा 100 वर्ष अगाडिको नेपालको मात्र बयान गरिएको छैन। कुनै पनि आख्यान राइटरहरूले आजको समयमा बसेर 100 वर्ष अगाडिको कुरा कसरी लेख्न सक्छ, होइन? मैले राणा शासनकालको परिस्थितिलाई मैले आज बसेर उपन्यास लेख्न पर्यो भने त्यो आख्यानकारमा कस्तो खालको शिल्प चाहिन्छ। जस्तै इन्डियामा पनि हामीले देख्छौँ, तपाईँको चाहिँ नि अस्ति भर्खर एउटा फिल्म मैले त्यो गङ्गुबाई कोठियावाडी भन्ने मैले पढाएको थिएँ, त्यो ब्रिटिस कोलोनियल टाइमको चाहिँ त्यो जमानाको फिल्मलाई कसरी बनायो होइन। जस्तै महात्मा गान्धीको बारेमा फिल्महरू बन्छ, अहिलेको डाइरेक्टरले बनाइरहेको हुन्छ नि त। त्यो बनाउँदाखेरि आजको मान्छेले कुनै कृति सिर्जना गरेको छ आजभन्दा 100 वर्षभन्दा पहिलाको, त्यसको लागि चान्चुने कला, चान्चुने त्यो सघनता, समयलाई बुझ्ने सघनता चान्चुने भएर पुग्दैन। त्यसकारणले यो कथानकको हिसाबले मात्र होइन, लेखन शिल्पको हिसाबले मात्र होइन, आजको जगमा उभिएर 100 वर्ष अगाडिको कहानी लेख्ने त्यो जुन विशिष्टता त्यो नारायण ढकाल दाईमा मैले पाएँ। र यो पढेपछि मैले यसको रिभ्यू पनि अन्नपूर्ण पोस्टमा लेखाएको थिएँ। र मलाई पछिल्लो कालखण्डमा डाक्टर ध्रुवचन्द्र गौतम, धच गोतामे, विजय मल्लहरू पछिको जुन जेनेरेसनमा आख्यानकारको रूपमा सबभन्दा बढी मन परेको नम्बर 1 स्थानमा राख्ने भनेको नारायण ढकाल दाईको प्रेतकल्प हो। यसबारेमा बहस गर्न म तयार छु, अरूलाई चित्त नदुखोस् है। यो प्रेतकल्पको चर्चा भइहाल्यो। त्यसपछि हेर्नुहोस्, मैले बुद्धिसागरको भनिहालेँ, त्यसपछिको अलिकति आशा जगाएको बुद्धिसागर हो। त्यसपछि आएका आख्यानकारहरू आएका छन् भाइ बहिनीहरू, तर मैले कुनै पनि उपन्यासले मलाई छोएन।
त्यस कारणले ती उपन्यासहरूको म चर्चा गर्न चाहन्न। नयाँ पुस्तामा आख्यानकार जन्मिन सकेका छैन। पछिल्लो नारायण ढकाल दाई लेटेस्टमा, त्योभन्दा अगाडि एक हिसाबले नयनराज पाण्डे दाई र नारायण ढकाल दाई पछि बुद्धिसागरले आशा जगाए। त्यस यताका आख्यानकारहरूले कुनै आशा जगाउन सकेका छैनन्। र होला कसैले मदन पुरस्कार पाए होला, कसैले पद्मश्री पुरस्कार पाए होला, कसैले के पुरस्कार पाए होला, साझा पुरस्कार पाए होला, तर यो त मेरो नितान्त निजी धारणा हो। र मलाई धेरै मेरो साथीहरूले के भन्नुहुन्छ भने, कुसुमजी तपाईँ लेख्न त लेख्नुहुन्छ राम्रो, एसेहरू, निबन्धहरू, फिचरहरू सबै लेख्नुहुन्छ, तपाईँको गद्य लेखनमा ठिकै छ, उपन्यास चाहिँ तपाईँले चाहिँ, मैले एउटा धक्का भन्ने उपन्यास लेखाएको थिएँ, त्यो त्यति चलेन। त्यसपछि मैले पुनर्मूल्याङ्कन आफैलाई गरिरहेको छु, के गर्नुपर्छ भने मैले थाहा पाएँ उपन्यास लेख्नु भनेको चान्चुने कुरा होइन। लेख्ने सामर्थ्य छ भन्दैमा त्यो व्यक्तिले आख्यान लेख्ने धृष्टता गर्नु हुँदैन। त्यसको लागि भयङ्कर ठुलो साधना चाहिन्छ। मलाई यो कुरा बुद्धिसागरले पनि भनेको थियो, कुसुम दाई तपाईँको मैले उपन्यास चाहिँ पढेँ धक्का, यो आख्यान भएन है भनेर मलाई बुद्धिसागरले भनेपछि मैले लेख्न छोडिदिएँ र म अब अहिले अध्ययन गरिरहेको छु। महान होइन, हुन त उपन्यास त मैले पहिल्यैदेखि पढ्दै आएको हो। कलेज पढ्दा पनि मैले म्याक्सिम गोर्की, लियो टल्स्टोय, दस्तोवस्कीहरूको किताब रसियन, जो चाहिँ रसियन कल्चर सेन्टरमा पनि र यो इन्डियन लाइब्रेरीमा पनि मदन मोहन र यस्तै के मधुकर मधु भन्ने एउटा चाहिँ ट्रान्सलेटर थिए, प्रगति प्रकाशन मस्को र रादुगा प्रकाशन दुईटाबाट ट्रान्सलेट भएका एकदम राम्रा राम्रा म्याक्सिम गोर्कीदेखि लिएर दस निकोलाई अस्त्रोवस्कीको अग्निदीक्षादेखि लिएर वारेन्ट पिसदेखि लिएर अपराध और दण्ड भन्ने हिन्दीमा मैले यत्रो मोटो किताब पढाएको थिएँ। यस्ता यस्ता थुप्रै किताबहरू, कोस्तान्तिन फेदिनको आग्नेय वर्षदेखि लिएर तपाईँको चाहिँ नि विभिन्न किसिमको तपाईँको पढाएको थिएँ मैले है। अब यो रसियन अनुवाद र हिन्दी महान साहित्यकारका कृतिहरू त मैले पढाए हो, र पछिल्लो छिमलमा साहित्यकारहरूको चाहिँ नेपालका साहित्यकारहरूको पनि मैले पढाए हो। तर अहिलेको प्रेजेन्ट कालखण्डमा चाहिँ खासै पढ्न लायक मेरो रोजाइको, मेरो चोइसको कृति पढिएन, लेखिएको छैन। र पछिल्लो दिनमा चाहिँ मैले अब केही किताबहरू पढेर सिद्ध्याएँ हेर्नुहोस् है, र तपाईँहरूलाई पनि सिफारिस गर्दछु कस्ता किताबहरू पढ्ने भनेर होइन। र मैले पढेको किताब नै राम्रो हो भन्ने कुरा भन्न खोजेको होइन, तर कुसुम बिन्दासले कस्तो किताब पढिरहेको छ भनेर सर्वसाधारणलाई जानकारी हुनुपर्छ, किनभने यो पारदर्शी समाज हो। र कुसुम बिन्दासले पढेको किताबले, कुसुम बिन्दासले यस्तो यस्तो कुरा गरिरहेछ, त्यो किताब कस्तो रहेछ त हेरौँ भनेर तपाईँलाई जिज्ञासा लागेको छ भने अहिले बजारमा पाइन्छ पनि है। त्यसको म तपाईँहरूसँग क्रमशः चर्चा गर्छु। किताब पुस्तकको चर्चा गर्नु भनेको बहुत ज्ञान बाँड्ने कुरा हो, पुस्तकको चर्चा गर्नु भनेको धेरै राम्रो कुरा हो। टिकटकमा फाल्तु चाहिँ कुराहरू हेरेर, युट्युबमा नचाहिने कुराहरू हेरेर बस्नुभन्दा पुस्तकको चर्चा गरौँ है। अब सुरुवात गरौँ। यो चाहिँ मेरो र्याकमा पढिरहेको थियो, मैले पढ्न पाएको थिएन, पढौँला पढौँला भनेर। यो चाहिँ प्रदीप गिरी दाईले लेखेको लोहिया भन्ने किताब। यो अहिले कहाँ पाइन्छ मलाई थाहा छैन, तर मेरो हातमा आइपुग्यो। यो मलाई प्रदीप गिरी दाई आफैले दिनुभएको। त्यो 62-63 सालको जनआन्दोलन भइरहेको थियो, डिपी त्रिपाठीहरू, हरिकृष्ण सिंह सुरजितहरू, सीताराम येचुरीहरू काठमाडौँमा आएका थिए र त्यो अहिलेको सङ्घीय संसद भवनमा चाहिँ त्यो एक किसिमको ऐक्यबद्धता सभा आयोजना गरिएको थियो। भारतीय नेताहरूले बोलेका थिए लोकतन्त्रको पक्षमा। त्यहाँ प्रदीप गिरी दाई पनि आउनुभएको थियो र उहाँसँग मैले नमस्कार गरेँ, भेटेँ, उहाँलाई पहिलेदेखि चिनिरहेको। अनि ल मैले मेरो एउटा किताब आएको छ, यसको रिभ्यू पनि लेख्नु पऱ्यो, बाबुले पढ्नु पनि पऱ्यो कुसुमजी भनेर मलाई समाजवादी चिन्तक प्रदीप गिरी दाजुले दिनुभएको यो चाहिँ उपहार हो। यो राम मनोहर लोहियाको जीवनी र विचार। अहिले हामी समाजवाद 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 भनिरहेका छौँ। नेपालको संविधानमा पनि समाजवाद उन्मुख भनेर लेखिएको छ। वास्तवमा समाजवादी को हो, कसरी हुन सकिन्छ समाजवादी, समाजवाद के हो भन्ने कुरा बुझ्नु सुन्नु छैन, ठुल्ठुलो कुरा फलाएका छ। कम्तीमा प्रदीप गिरी दाईको यो सानो भए पनि यो चिरे खुर्सानी यो किताब पढ्नुहोला। तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने मलाई मेरो मेसेज बक्समा टेक्स्ट गर्नुहोला, म फोटोकपी गराएर दिनेछु। फोटोकपीको चार्ज लाग्नेछ, नभए यो किताब प्रकाशकसँग सम्पर्क राख्नुहोला। प्रदीप गिरी दाईको यो लोहियाको जीवनी र विचार पढ्नुभयो भने एटलिस्ट तपाईँले आफूलाई समाजवादी साबित गर्नु छ, समाजवादी आचरण प्रस्तुत गर्नु छ भने एकचोटि लोहियाको किताब पढ्नुहोला। मैले अहिले पछिल्लो पटक पढेर हेर्दाखेरि राम मनोहर लोहियाको यो जीवनी र विचार पढ्दाखेरि चाहिँ अहिलेका आफूलाई समाजवादी भन्नाउँदा नेताहरू कोही पनि समाजवादी कन्टेस्टमा खरो उत्रिन सकेका छैन, यी सबै पाखण्ड हुन् भन्ने मलाई लाग्यो है। यो किताब पढ्नुहोला। यस एक अब आफूलाई यहाँ क्रान्तिकारी भन्नेहरू छन् यहाँ 101 है, माओवादीहरू अहिले त खाओवादी भइसके।
तिनले एकपटक यो साङकुमऱ्याङको युद्ध भन्ने एउटा उपन्यास पढ्नु होला। यो मलाई वरिष्ठ पत्रकार गोविन्द आचार्य, जनदिशा साप्ताहिकमा म कार्यरत थिएँ त्यति बेला गोविन्द आचार्यज्यूले, अहिले हाम्रो नेकपा माओवादीको हेडक्वार्टरमा हुनुहुन्छ, प्रचण्डज्यूको उहाँ स्वकीय सचिव हुनुहुन्छ, उहाँले मलाई उपहार दिएको, यो यहाँ लेखेर दिनुभएको छ, यहाँ लेखाएको छ है। यो किताब चाहिँ उहाँले मलाई दिनुभएको, यसको रिभ्यू पनि मैले लेखाएको थिएँ। साङकुमऱ्याङको युद्ध यो लुचु काओले लेख्नुभएको र यो तिलक केसीले अनुवाद गर्नुभएको छ। यो किताब कतै पाइन्छ भने खोजेर पढ्नु होला। आखिर एउटा क्रान्तिकारी कस्तो हुनुपर्छ भन्ने कुरा यो किताबमा छ। आफूले यहाँ क्रान्तिकारी क्रान्तिकारी दाबी गर्नेहरूले एउटा यो किताब पढ्नु होला। त्यसै गरी लुसुनको एउटा छ किताब युवाहरूको गीत भन्ने, अहिले पाइन्छ कि पाइँदैन कतै, मैले जमानामा कलेज पढ्दा पढेको युवाहरूको गीत भन्ने एउटा किताब छ, त्यो सायद अनुवाद गरिएको होला, कतै पाइएला। बागबजारतिर एउटा ठाउँ छ त्यहाँ पुस्तक पसल, यसो मोडमा त्यतातिर जानु होला, त्यहाँ पाइन्छ युवाहरूको गीत र यो लुचुकाओको यो किताब पढ्नु होला है। यसले चाहिँ तपाईँहरूलाई क्रान्तिकारी कसरी हुने, त्यसै क्रान्तिकारीको नारा फलाएर हुन्छ, पढ्नु परेन, अध्ययन गर्नु परेन नयाँ पुस्ताले भन्न चाहन्छु। अब अहिले यहाँ थर्ड जेन्डरको कुराहरू आइरहेछ होइन, तेस्रो लिङ्गी अधिकारको कुराहरू आइरहेछ र नेपाली समाजमा चाहिँ तेस्रो लिङ्गी महिला अथवा पुरुषहरूलाई एलजिबिटिआई जुन ग्रुपका हाम्रो नेपालीहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ समुदाय छ नि, हेप्ने पनि गरिन्छ राज्यले होइन। बल्ल बल्ल उहाँहरूले लडेर फाइट गरेर, तपाईँको सुनिल बाबु पन्तजीहरूले लडेर चाहिँ एउटा अधिकार गरेर एउटा चाहिँ के भन्दाखेरि आफ्नो हक अधिकार संविधानमा इन्डोर्स गर्नुभएको छ। सुनिल बाबु पन्तजी मान्य पनि हुनुभयो होइन। र हाम्रो देशका तपाईँको चाहिँ यो थर्ड जेन्डरहरू, तपाईँको एलजिबिटिआई ग्रुपका मान्छेहरूको भावना कस्तो छ त, संवेदना कस्तो हुन्छ, उनीहरूको फिलिङ्स कस्तो हो, उनीहरू के चाहन्छन् भन्ने बारेमा मैले आदरणीय भूमिका श्रेष्ठजीको एउटा बायोग्राफी, यो भूमिका भन्ने प्रकाशन भएको छ। यो बायोग्राफीको सहलेखन मैले पनि गरेको हुँ, भूमिकाजीलाई मैले सघाएको हो यसको लेखनमा है, सम्पादन मैले गरिदिएको। यो भूमिका भन्ने किताब अहिले बजारमा पाइन्छ। यसमा चाहिँ एउटा विवेक श्रेष्ठ भन्ने, विवेक भन्ने एउटा पुरुषमा कसरी महिला बन्ने चाहना पलायो र उसमा कसरी स्त्रीको चाहिँ तपाईँको चाहिँ स्वभावहरू विकसित हुँदै गए र उसलाई आफू स्त्री बन्दाखेरि समाजले कसरी उसलाई चाहिँ विरोध गर्यो र त्यससँग उसले कसरी सङ्घर्ष गर्यो, कसरी फाइट गर्यो र आफूलाई कसरी इस्टाब्लिस गरेर आज एउटा सफल व्यक्तित्वको रूपमा भूमिका श्रेष्ठजी जसरी स्थापित हुनुभएको छ। यो किताब लेखनमा मैले पनि सघाएको थिएँ। यो किताब मजाले पढ्नुहोला। र यस्तै विषयवस्तुमा अहिले एउटा गुनियो चोलो भन्ने फिल्म अब यो साउनमा सायद रिलिज हुँदैछ। त्यसको एउटा गीत पनि आइसकेको छ, मनिषा पोखरेलजीले गाउनुभएको छ, जसमा नाजिर हुसेनले एउटा तेस्रो लिङ्गी महिलाको भेषमा अभिनय गरेर बहुत राम्रो गीत छ, नाच्नु भएको छ, युट्युबमा हेर्न सक्नुहोला। अब यसरी फिल्महरू आउन थाले र यो किताब पनि पढ्नुहोला, जसले गर्दा तपाईँले महिला र पुरुष मात्र होइन, मान्छेहरूको यहाँ त्यत्रो अर्को समुदाय पनि छ, जो समुदायको पनि भावना छ, उनीहरू पनि मान्छे हुन्। हामीले उहाँहरूलाई उत्तिकै सम्मान गर्नुपर्छ, उत्तिकै आदर गर्नुपर्छ र हेप्न हुँदैन, नचाहिने शब्दहरू प्रलापहरू भन्नु हुँदैन र माया गर्नुपर्छ भन्ने एउटा खालको चाहिँ एउटा आजको लोकतान्त्रिक परिवेशमा हामी सबैलाई समेटेर अगाडि बढ्नुपर्छ भन्ने एउटा म्यासेज दिने यो किताब पढ्नुहोस् एकचोटि र आफ्नो कन्जर्भेटिभ थट हटाउनुहोस् भन्न चाहन्छु। यो किताबमा चाहिँ मैले पनि भूमिका निभाएको थिएँ। मैले आफूले सहलेखन गरेको किताबलाई प्रचार गरेर नठान्नु होला, जमाना यस्तै छ। अब अहिले मैले पछिल्लो यो दौलत विक्रम विष्टको चपाइयाका अनुहार भन्ने, यो म पुरानो पुरानो साहित्यकारको किताब चाहिँ यो रिफर गर्छु, अरू दुनियाँ किताब छोडिदिनुहोस्, यो किताब चपाइयाका अनुहार पढ्नुहोस्। यसले पनि एकदम तपाईँको के भन्दाखेरि इस्युलाई उठाएछ यो उपन्यास है। दौलत विक्रम विष्ट भन्ने बहुत राम्रो राइटर हो। तपाईँ यदि लेखक बन्न चाहनुहुन्छ भने यस्ता लेखकहरूको किताब पढ्नु पऱ्यो कि। अहिले यो फन्डुस यो मिडिया सिन्डिकेटले प्रचारमा गरेका किताबहरू सबै राम्रा हुन्छन्। मैले हिजो कि अस्ति एउटा देखाएको थिएँ, यत्रो किताबको चाङ लगाएको थियो, सब झुर किताबहरूको चाङ, त्यो हाइप क्रिएट गरिरहेको छ क्या, नचाहिने किताबहरू पनि पढ भनेर यहाँ थोपर्न खोजिरहेको छ मिडिया सिन्डिकेटले। यहाँ कुसुम बिन्दासको कुरा सुन्नुहोस्, दौलत विक्रम विष्टको चपाइएका अनुहार पढ्नुहोस्, तपाईँलाई केही कुरा थाहा हुन्छ लेखनको। नपढ्ने किताब, दराजबाट फाल्नुपर्ने किताबको पनि म चर्चा गर्नेछु अहिले, पख्नुहोस् एकछिन। अब अर्को किताब पढ्नुहोस्, अहिले नयाँ यसको संस्करण आएको छ, बैरागदेखि बचावसम्म। यो डाक्टर सीके राउतले लेख्नुभएको, हाम्रो एकदम क्रान्तिकारी अहिले मान्य हुनुहुन्छ नि सांसद डाक्टर सीके राउत हो, उहाँको यो मलाई यो किताब कसले उपहार दिएको थाहा छ? आदरणीय राजेन्द्र महतोजी दाइले। राजेन्द्र महतो नेपाल स्वतन्त्र पार्टीको पहिलाको नेता, अहिले तपाईँको जुन हाम्रो क्रान्तिकारी नयाँ आएछ नि पार्टी, उहाँको एउटा अधुरो क्रान्ति भन्ने किताब भर्खर आएछ बजारमा, त्यो मैले पढ्न पाएको छैन। यो उहाँले मलाई दिएको यो बैरागदेखि बचावसम्म, डाक्टर सीके राउत। यसको अर्को नयाँ संस्करण पनि आएको छ क्यारे होइन। एउटा मधेसी मूलको मान्छेलाई कसरी यो देशमा विभेद गरियो होइन, एउटा मधेसी मूलको मान्छे हुनुले कसरी यो समाजमा चाहिँ सङ्घर्ष गर्नुपर्दछ र आफूलाई स्ट्याब गर्नुपर्छ र ऊ कसरी स्ट्याबल गर्दै स्ट्रगल गर्दै यहाँसम्म आयो भन्ने कुराको एउटा राम्रो कहानी छ। यो प्रेरणादायी कहानी छ, यो मोटिभेसनल किताब हो यो वैरागदेखि बचावसम्म डाक्टर सीके राउतको। मैले पढेँ, मलाई बहुत राम्रो लाग्यो। यसको भाषा शैली पनि राम्रो रहेछ है। यो तपाईँको चाहिँ नि उहाँको चाहिँ खबर नेपालीमा छ होइन। उहाँको चाहिँ मधेसको इतिहास भन्ने एउटा छुट्टै किताब छ सीके राउतको, त्यो चाहिँ छुट्टै मधेसका इतिहास भन्ने हिन्दीमा छ, त्यो उहाँको थेसिस हो, त्यसमा मधेसको समग्र इतिहास छ, त्यो पनि मसँग छ यहाँ लाइब्रेरीमा। तर अहिले चाहिँ हजुरले यो मोटिभेसनल बुक पढ्ने हो भने यो एउटा, यदि मोटिभेसनल किताब पढ्नु छ भने यो अन्य अनावश्यक मान्छेहरूको मोटिभेसनल स्पिच सुन्नु पनि जरुरी छैन। जीवन्त व्यक्तिको किताब पढ्नु नै यहाँ हामीसँग प्रेजेन्टमा भएको डाक्टर सीके राउत है। र डाक्टर सीके राउतलाई त म सेल्युट नै गर्छु, यति राम्रो किताब लेख्नुभयो, पढ्न पाइयो। ल पहिला नेपाली नै सिधौँ है। अनि यो हाम्रो सरस्वती संसार भन्ने छ एउटा किताब, यो नियात्रा हो यो। तर यो नियात्रा पनि कस्तो छ भने मैले यो आख्यानकै कोटीमा राखेको छु है यो किताबलाई, सरस्वती संसार। यो चाहिँ हाम्रो जीवा लामिछानेजीले लेख्नुभएको। हुन त उहाँ पेसाले व्यवसायी हो है, तर भयङ्कर एजुकेटेड, अध्ययनशील, साहित्य अनुरागी र साहित्यको गहिरो अध्ययन राख्ने र लेख्ने पनि, राइटरमा पनि एकदम त्यो सघनता भएको क्या, अभिव्यक्तिको सघन क्षमता भएको र उहाँले विश्वस्तरीका कृतिहरू चाहिँ बुझ्न सक्ने, पढ्न सक्ने र विश्व पनि घुमिरहेको मान्छे। र उहाँले सरस्वती संसार भनेर यो नेपालले हाम्रो किरण श्रेष्ठजीको छ नि संस्था नेपालय, जसले पोलिटिक्स श्रृङ्खला पनि चलाइरहेको छ। किरण श्रेष्ठजी पनि मेरो मित्रै हो, पुरानो कान्तिपुरमा काम गर्दाखेरिको। र उहाँले चाहिँ एकदम राम्रो किताब निकाल्नु भएको रहेछ। सानो किताब छ हेर्नुहोस् है, तर यो किताबभित्र छिरेपछि हामी वर्ल्ड टुर गर्छौँ क्या। अनि त्यो वर्ल्ड टुर गराउनको लागि त यहाँ कतिपय नियात्रा लेखकहरूले कस्तो गर्छ भन्दाखेरि बयानात्मक हुन्छ क्या, त्यो के भने कोरा यहाँ गयो यहाँ गयो, इन्फर्मेसन मात्रै कोलाज बनाइरहेको हुन्छ। यहाँ फिलिङ्स पनि छ, भावना पनि छ। र सबभन्दा ठुलो कुरा चाहिँ के हो भने तपाईँ यो किताब पढिरहँदाखेरि त्यो आफै त्यहाँ गयो जस्तो फिल हुन्छ, तपाईँलाई लाइभ हुन्छ, तपाईँले फिल्म हेरे जस्तो त्यस्तो फिलिङ गरिन्छ। त्यस कारणले मैले यसलाई आख्यानकै कोटीमा राखेँ। यो नियात्रा प्लस आख्यान हो। यो आख्यानमा जस्तो खालको संवेदनात्मक भाषा शैली हाम्रा राइटरहरूले प्रयोग गर्नुहुन्छ नि, दिग्गज राइटरहरूले, सेम त्यस्तै भाषा शैली र तपाईँको भाव छ यसमा। त्यसैले मैले यसलाई चाहिँ यो पछिल्लो पटक पढेको कृतिहरूमध्ये मलाई चाहिँ यो जीवा लामिछाने दाईको यो चाहिँ सरस्वती संसार, उहाँको चाहिँ अरू कृतिहरू पनि छन् नियात्रामा, मैले ल्याएको छु यहाँ पढ्नलाई। देश देशावर भन्ने थियो योभन्दा पहिलाको, त्यो पनि मैले भर्खर पाना पल्टाउँदैछु। त्यसपछि अस्ति फेरि अर्को अन्टार्कटिकाको बारेमा होइन, त्यो तपाईँको चाहिँ नि आएको छ, त्यो अन्टार्कटिकामा को बयान छ, त्यो मैले किताब ल्याएर राखेको छु, अब पढ्दैछु। तर अहिले चाहिँ पहिला उहाँको किताब पढ्नु भन्दाखेरि किताब पढ्ने मात्रै होइन कि लेखकलाई पनि पढ्ने हो नि त हामीले। मैले चाहिँ एउटा लेखकको एउटा किताब ल्याएर पढ्यो त्यसपछि सिद्धियो भन्ने हुन्न। म चाहिँ जब मैले कुनै लेखकलाई राम्रो ठान्छु नि त्यसपछि मैले लेखकलाई पढ्छु, भनेको मतलब लेखकले जति पनि कृति लेखाएको छ त्यो सबै ल्याएर म राख्छु र पुरै सुरुदेखि लास्टसम्म सब पढ्ने गरेको छु। मैले यो किताब पढिसकेपछि अब मैले जीवा लामिछानेलाई पढ्नु पर्यो भने हुनाले उहाँले लेखेका कृतिहरू ल्याएर मैले राखेको छु। तपाईँहरूले पनि पढाइ अध्ययनको पनि त्यो तरिका अपनाउनु होला। कुरा भन्नु भएन। जस्तो बीपी कोइरालालाई अध्ययन गर्ने भनेको बीपी कोइरालाको एउटा सुम्निमा पढेर हुँदैन, सबै कृति ल्याएर राखेर पुरै पढेपछि अनि बीपी कोइरालालाई बुझ्न सकिन्छ। कतिपय बीपी कोइराला सुम्निमामा पोखिएका हुन सक्छन्, कतै हिटलर र यहुदीमा पोखिएका हुन सक्छन्, कुनै आमा बाबु र छोरामा पोखिएका हुन्छन्, कुनैमा मोदी आइनमा पोखिएका हुन सक्छन् होइन। त्यो समग्रतामा बीपीको साहित्यिक व्यक्तित्व र उहाँको संवेदनात्मक पक्षलाई बुझ्नलाई पुरै कृति ल्याएर पढ्नुपर्छ। मैले पनि जीवा दाईको अब यो किताब पढ्न थालेँ, यो पढेँ मैले, अब अरू किताब पनि पढ्दैछु। यो पनि आख्यानकै लेभलमा छ, यो नियात्रा पनि एउटा आख्यान नै हो र यो चाहिँ बहुतै उत्कृष्ट कृति हो भन्न मन लाग्छ है। रिफर गरेँ मैले। ल अब पुरानो राइटरमा बालकृष्ण समको चाहिँ अब यो जीवन र जगतलाई कसरी बुझ्ने, दर्शन के हो, दर्शनको आफ्नो धरातल के, दर्शनको सबभन्दा ठुलो अध्ययन त आफ्नै अनुभव हेर्नुहोस्, बोध हो होइन, सम्बोधि नै हो। तर अरूले यो जगतलाई कसरी बोध गरिरहेछ त? बालकृष्ण सम त कुनै तपस्वी त होइन, कुनै साधु सन्त त होइन, कुनै तपाईँको चाहिँ एकदम सम्बुद्ध प्राप्त पुरुष त होइन, हामी जस्तै सामान्य मान्छे हो। तर आजभन्दा त्यो विज्ञान प्रविधिको विकास नभएको, इन्फर्मेसन टेक्नोलोजीको विकास नभएको त्यो जमानाको त्यो राणाकालमा त्यो चेतनाले यो जीवन र जगतलाई हेर्दाखेरि के ठम्म्यायो त आखिर? What is this universe, के हो यो?
हामी सबै यो प्राणीहरू के हौँ भन्दाखेरि उहाँले चाहिँ एउटा नियमित आकस्मिकताको एउटा चाहिँ फिलोसफिकल बहुत राम्रो उहाँको साहित्यिक कृतिहरू, नाटकहरू थुप्रो छन्। बालकृष्ण समको प्रेमपिण्ड नै उहाँले लेखेको फिल्म होइन, तर बालकृष्ण सम चाहिँ दार्शनिक चेत सम्पन्न पनि राइटर हो। त्यो युगमा हेर्नुहोस् है, हामी कहाँ हेर्नु कस्ता कस्ता राणा परिवारमा जन्मेर पनि तपाईँको उहाँले आफ्नो शमशेरलाई हटाएर सम लेख्नुभयो होइन, बराबर समबोध, हामी एउटै हो, अम्बर मास्मी भनेर उहाँले चाहिँ यो नियमित आकस्मिकता लेख्नु भएको छ। मैले यसलाई 3 चोटि पढिसकेँ तर अझै बुझ्न सकेको छैन। अब म अरू 10 वर्षपछि फेरि यसलाई पढ्नेछु। त्यही भएर मैले यो किताब जतन गरेर आएँ, किनभने 10 वर्षपछि फेरि पढ्नुपर्छ अनि बल्ल बुझिन्छ यसमा भनेको कुरा। आज पढेर बुझिँदैन। जीवनको अनुभव खारिँदै जाँदा एउटा किताब एउटा व्यक्तिले जिन्दगी, एउटा उत्कृष्ट किताब एउटा व्यक्तिले जिन्दगीमा 10 चोटि पढ्नुपर्छ अरे क्या। मदनमणि दीक्षितको माधवी अहिलेसम्म मैले 3 चोटि पढिसकेँ। कलेज पढ्दा पढेँ, त्यसपछि विवाह गरिसकेपछि पढेँ, अस्ति भर्खर एउटा पढेर सिद्ध्याएँ। त्यति बेला पढ्दा अर्कै ढङ्गले बुझाएको थिएँ, पछि पढ्दा अर्कै ढङ्गले बुझेँ, आज पढ्दा अझै विराट ढङ्गले बुझाएको छु। अब 10 वर्षपछि फेरि पढ्नुपर्छ त्यो किताब, एकचोटि पढेर मात्रै बुझिँदैन। यो नियमित आकस्मिकता पढ्नुहोला, साझा प्रकाशनले प्रकाशन गरेको पाइन्छ। यो किताब पढ्ने हो, यो मिडिया सिन्डिकेटले प्रचार गरेका किताबहरू पढ्नेतिर नलाग्नुहोस्। अब नेपालीको हकमा चाहिँ सकियो है। अब चाहिँ हिन्दी किताब मैले पछिल्लो पटक कुन पढेँ भन्दा मैले यो चर्चित साहित्यकारहरूसँगै सल्लाह गरेर पढाएँ हो। यो गोदान भन्ने चाहिँ पढाएको थिइनँ मैले प्रेमचन्दको है, यो लाएर पढेँ है। यसको सिरियलहरू पनि बनाएर रहेछ, तर यो किताब चाहिँ प्रेमचन्दको चाहिँ बहुतै दिल छोयो। र मुन्शी प्रेमचन्द भनेको भाषा शैली र प्रेजेन्टेसनमा गरिबीलाई चित्रण गर्नलाई, निम्न सीमान्तकृत वर्गका समस्याहरूलाई उजागर गर्नको लागि यस्तो तपाईँको चाहिँ नि उहाँको मैले योभन्दा पहिला कथाहरू पनि पढाएको थिएँ मुन्शी प्रेमचन्दको। दुनियाँ की सबसे अनमोल रतन भन्ने एउटा कथा थियो है, त्यस्ता कथाहरू थुप्रै पढाएको थिएँ। र यो चाहिँ यो गोदान भन्ने एउटा कथै छ छुट्टै कथा सङ्ग्रहमा पनि, तर यो इलाबोरेटिभ उपन्यास हो, यो आख्यान हो, यो बहुत राम्रो छ। यो चाहिँ तपाईँहरूले मुन्शी प्रेमचन्दलाई पढ्नु पर्यो भने गोदान चाहिँ नछुटाउनु होला है। यो हिन्दी साहित्यको हो। त्यसपछि पढ्नै पर्ने, यो अभिव्यक्ति गर्ने आख्यानकार हुन चाहनेहरूले पढ्नु पर्ने, मलाई सल्लाह कसैले दिएको, यो चाहिँ आचार्य चतुरसेनको वैशालीकी नगरवधु भन्ने किताब छ। यो आम्रपालीको कथा हो यो है। आम्रपाली जति बेला चाहिँ बुद्धको युगमा 2500 वर्ष अगाडि त्यो वैशाली भन्ने ठाउँमा चाहिँ आम्रपाली चाहिँ नगरवधु थिइन्। उनको एउटा ठुलो महल थियो र त्यहाँ त्यति बेलाका व्यापारीहरू, जनपदका मान्छेहरू सबै तपाईँको चाहिँ त्यो धनीमनीहरू त्यहाँ नाचगान हेर्न, रासलीला गर्न जान्थे। हो, त्यही ठाउँमा वैशालीको चाहिँ त्यो नगरवधु आम्रपालीको चाहिँ त्यो जुन बस्ने ठाउँ छ, घर छ, त्यहाँ चाहिँ गौतम बुद्ध जानुभयो। गौतम बुद्धलाई धेरैले गाली गरे, त्यत्रो त्यो यौनकर्मीको चाहिँ नि घरमा जाने होइन, त्यति बेला त वेश्या भनिन्थ्यो होइन, नगरवधु भनिन्थ्यो। अपमान गरेर एक किसिमको नगरवधु भनेको सम्मानितै हो। त्यति बेला चाहिँ राजा महाराजाहरूले आफ्नो भोग विलासको लागि एउटा ठाउँ छुट्याइदिएर एउटा चाहिँ ठुलो तपाईँको रानी नै जस्तो गराएर राख्थे। त्यहाँ सबै व्यापारीहरू त्यहाँ झुम्थे होइन। र एक दिन गौतम बुद्ध पनि जानुभयो। गौतम बुद्ध चाहिँ मेरो द्वारमा आयो भन्ने कुराले नै आम्रपाली चकित पर्नुभयो। म जस्तो एउटा समाजले एक हिसाबले नकारात्मक ढङ्गले हेर्ने पात्रको घरमा बुद्ध जस्तो महापुरुष आयो भन्ने कुराले नै उहाँलाई ट्रान्सफर्मेसन हुनु भइहाल्यो। त्यसपछि गौतम बुद्धले आम्रपालीले दिएको खानाहरू ग्रहण गरेर खाएर आलोचना सहेर पनि त्यो सब गरिसकेपछि आम्रपालीमा एउटा ट्रान्सफर्मेसन भयो र उनी पनि भिक्षु बनिन् होइन। यो एउटा घटना हो। त यो घटना मैले अहिले जसरी बयान गरेँ एउटा सामान्य कथा भयो, तर यो कथाको मार्मिकता, यसको चाहिँ बयान, यसको चाहिँ ओहो एक एक शब्दमा आँसु द्रवीभूत हुने, भक्क हुने, हेर्नुहोस् यो पढिरहँ लाग्ने यो एउटा किताब छ आचार्य चतुरसेनको। यो चाहिँ तपाईँहरूले यहीँ पाइन्छ। यो आरडी शर्मा भन्ने एकजना साहित्यकार हुनुहुन्छ, मेरो साथी हो उहाँ पनि, कवि हो पुरानो है। अहिले सायद उहाँको कुपन्डोलको ठ्याक्क पुल पारिपट्टि उहाँको पुस्तक पसल पनि छ, त्यहाँ गएर सोध्नु भयो भने यो किताब पाइन्छ है। यो आरडी शर्मालाई सम्पर्क राख्नु भयो भने यो किताब पाइन्छ। मैले पनि सायद उहाँकै पुस्तक पसलबाट किने हो यो, जानकारी दिनु पऱ्यो नि त। अनि यो अर्को मलाई राइटर इन्डियाको चाहिँ सबभन्दा मनपर्ने, हामी पत्रकार पनि भएको नाताले भाषा शैली कस्तो हुनुपर्छ, कसरी अभिधा व्यञ्जना र लक्षणा चाहिँ प्रयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ खुशवन्त सिंहबाट पनि मैले सिकाएको छु है। त्यही भएर मैले खुशवन्त सिंहको किताब पनि ल्याएर घरमा पढ्ने गरेको छु। यो चाहिँ पाकिस्तान मेल भन्ने हो। यो किताब चाहिँ मलाई लीलाराज खतिवडाले उपहार दिएको।
मैले उसलाई ट्रेन टु पाकिस्तान भन्ने कृति दिएँ होइन, अनि सपनाको रहस्य भन्ने किताब दिएँ मैले उसलाई। उसले मलाई खुशवन्त सिंहको यो दियो। मैले खुशवन्त सिंहको चाहिँ स्तम्भहरू त पहिलेदेखि पढ्थेँ पत्रिकाहरूमा। उनलाई चाहिँ मलाई चाहिँ सबभन्दा मन परेको चाहिँ उसको चाहिँ सेक्स स्कच एन्ड स्कलरसिप भन्ने एउटा किताब छ। त्यो मैले इन्डियन लाइब्रेरीमा गएर पढाएको हो है, यो आरएनएसी बिल्डिङको के। अनि त्यो मलाई बडा मजा आएको थियो, अरे कस्तो राम्रो राइटर रहेछ भनेर, सेक्स स्कच एन्ड स्कलरसिप भन्ने है। सायद अहिले खुशवन्त सिंहको एउटा भनाइ पनि खुब प्रख्यात छ, राजनीति, वकालत र वेश्यावृत्ति सबभन्दा खराब विधा हो, सौभाग्यले मैले यो तिनवटा विधामा हात हाल्नु परेन भनेर खुशवन्त सिंहले भन्नुभएको छ है। खुशवन्त सिंह भनेको भारतको एउटा राम्रो एकदम कुनै पनि कुरालाई सठिक ढङ्गले, तार्किक ढङ्गले छोटो शब्दमा झ्यापझुप भन्न सक्ने एउटा विलक्षण लेखकीय क्षमता भएको राइटर भएको हुनाले म यो खुशवन्त सिंहका कृतिहरू छन् भने ट्रेन टु पाकिस्तान, यो Pakistan mail, sex sketch and scholarship, थुप्रो छ उहाँको किताब है। मैले चाहिँ यो पछिल्लो कालखण्डमा यो पढेँ अहिले है, यो तपाईँहरूलाई पनि सिफारिस गर्दछु। अब यो ओरान पामुक भनेपछि त अब तपाईँ विश्व प्रख्यात भइहाल्नुभयो होइन। मैले राम्रोसँग अध्ययन गर्न फुर्सद पाएको थिइनँ बिचमा है। अहिले अलिकति मेरो छोराहरू सबै विदेशतिर लागे पढेर, अब अहिले मेरो खासै मैले रोजगारीको लागि पनि पेट पाल्न पनि हार्ड वर्क गर्नु परेको छैन क्या अहिले। मलाई अब अलि हल्का फुल्का काम गरेर पनि मलाई चाहिँ दुई चार गाँस खान पुगिरहेछ। मेरो छोराहरू श्रीमतीहरू सब सेटलमेन्ट भइसके। अब किताब पढ्ने भने हुनाले मैले चाहिँ यो ओरान पामुकको the black book भन्ने किताब हिन्दीमा ट्रान्सलेट भएको लिएर आएको छु। यो पनि पढ्नु होला, मलाई पनि कसैले सिफारिस गरेको है, यो पनि पढ्नुपर्छ। त्यस्तै ओरान पामुककै यो तपाईँको चाहिँ नि यो नोबेल पुरस्कार विजेता ओरान पामुकको यो चाहिँ मेरी कत्ल की दास्तान भन्ने छ होइन। यो पनि दामी रहेछ, यसको शीर्षक नै मलाई दामी लाग्यो, मेरी कत्ल की दास्तान। अब हत्या भइसक्यो, मरिसक्यो होइन, अब मरिसकेपछि त्यो मान्छेले होइन आफ्नो हत्याको कहानी बताइरहेको छ। यो बडा राम्रो कहानी छ, यो यत्रो मोटो छ तर तपाईँको यो मैले चाहिँ यो यहाँ चाहिँ 450 भारू लेखाएको छ होइन। हुन त अब राम्रो राम्रो किताबहरूको लागि लगानी गर्नु पनि पुरानो कोट लगाऊ नयाँ किताब किन भन्छ नि त होइन, त्यही पालन गरेको। ओरान पामुको यो दुईवटा किताब चाहिँ पढ्न चाहिँ म सिफारिस गर्छु है। अब लास्टमा चाहिँ म एउटा मसँग अहिले आजको चर्चा, यो शनिबार चर्चा गर्नेमा मसँग सबभन्दा मलाई एकदम मन परेको समयको परिवर्तनको एउटा झल्को दिने भारतीय समाज कसरी परिवर्तन भयो र त्यहाँ चाहिँ हेपिएका, दबाइएका, दलित भनिएका निम्नवर्गीय समाजले, समुदायले कसरी तपाईँको समाजमा विद्रोह गर्दै आफूलाई अगाडि ल्यायो होइन भन्ने खालको एउटा भारतीय सामाजिक, राजनीतिक, आर्थिक, सांस्कृतिक र संस्कारजन्य परिवर्तनहरूको चाहिँ एउटा साङ्गो पाङ्गो समग्रता भारतीय समाजलाई मोटामोटी रूपमा बुझ्नको लागि होइन चाहिँ नि ताराशङ्कर बन्दोपाध्यायको एउटा गणदेवता भन्ने उपन्यास छ है। यो चाहिँ मैले दुईचोटि पढेँ। अब फेरि अब अहिलेको यो अधवैँसे चेतनाले कसरी पढ्छ त यसलाई होइन। अहिले त सारा संसार बुझियो नि, देश दुनियाँ, साइन्टिफिक डेभलपमेन्ट, एआई जेनेरेसन र यो सबैको यो अहिलेको मोडर्न समाजमा त्यो भारतीय समाज कसरी यहाँसम्म आइपुगेको रहेछ भनेर त्यसको बेस, त्यसको नाभिमा छिर्नको लागि यो एउटा उपन्यास चाहिँ फेरि एकचोटि पढ्नुपर्छ मैले, त्यसपछि बल्ल अलिकति बुझ्न सकिन्छ है। यो त बडा गाह्रो छ नि समाजलाई बुझ्नलाई है। र यो गणदेवता पनि तपाईँहरू पढ्नु होला, किन भन्दाखेरि गणदेवता त्यहाँ भारतमा धेरै प्रतिष्ठित सायद साहित्य अकाडेमी पुरस्कार पाएको पनि कृति हो। यो चाहिँ मैले अहिले तपाईँहरूलाई पढ्न सिफारिस गरेँ। यो चाहिँ मैले अहिले अब फेरि पढ्ने, दुईचोटि पढेँ, अब फेरि पढ्ने विचार गर्दैछु। यो भारतीय समाजको गहिरो चित्रण गरिरहेको छ यसमा। हाम्रो चाहिँ तपाईँ त्यही समाजमै पुगेर रमाउनुहुन्छ यो किताब पढ्दाखेरि। यो ताराशङ्कर बन्दोपाध्याय भनेको बहुत राम्रो राइटर हो है, यो पढ्नु होला। अब अरू किताबहरूको त मैले खासै चर्चा गरिनँ र कस्तो किताब पढ्ने भन्ने विषयमा हामीले छनौट गर्नुभन्दा अगाडि चाहिँ एउटा तरिका चाहिँ मैले जुन जाने त्यो सिकाउँछु तपाईँहरूलाई। मान्छेका छनौटहरू आफआफ्ना हुन्छन् र बुझ्ने चेतना पनि आफआफ्नो हुन्छ। अब मैले हेर्नुहोस्, त्यो अरविन्दज्यूले लेख्नुभएको, श्री अरविन्दले लेख्नुभएको सावित्री भन्ने उपन्यास किनेर ल्याएको छु यहाँ मैले, त्यो मैले बुझ्न सकिनँ, पुरै संस्कृत छ। अनि त्यो विराट दार्शनिक त्यो चेतले अभिप्रेत भएर लेखिएको त्यो किताब मैले बुझ्नै सकेको छैन, मेरो दराजमा थन्किया छ, कोसिस गरिरहेको छु, पढ्नै सकिरहेको छैन।
त्यस कारणले त्यस्तो दुरूह टाइपको बुझ्न नसकिने कृतिहरूलाई हात नहालौँ। अहिलेसम्म मैले मदनमणि मास्टरसाहबको त्यो माधवी त राम्रोसँग पढ्न सकेको छैन। हुन त भूमि सूक्त पनि किनेर ल्याएर राखेँ पढौँ भनेर है। अब त्यो भूमि सूक्त र माधवी भन्ने दुईवटा किताब मैले जुन दिन कम्प्लिटली बुझ्न सक्छु नि, त्यसपछि बल्ल म चाहिँ आफ्नो तर्फबाट उपन्यास लेख्ने धृष्टता गर्ने मेरो विचार छ। हेर्नुहोस् है, लेख्न त जान्दछु म, लेख्ने क्षमता त मैले जेनेटिकली पनि पाएँ, मेरो पिताजी पनि लेखक भयो, सबै लेखकीय माहौलमै म हुर्केँ, तर मैले लेख्न जान्दछु भन्दैमा मैले लेख्ने धृष्टता गर्नु हुँदैन। यो मैले नयाँ पुस्तालाई भन्दछु। सर र जे पनि म लेख्न सक्छु नि, लेख्ने कला त छ, तर के लेख्ने, कसरी लेख्ने भन्ने कुराको ज्ञान नभएसम्म लेख्ने धृष्टता गर्नु हुँदैन। हाम्रा नयाँ भाइ बहिनीहरूले मैले के किन लेखेँ भनेर लेखेका छन् है, नयाँ के उपन्यासहरू देखिरहेको छु, तर त्यो मिडियाले एक दुई दिन होहल्ला गर्छ, फाइ फाइ फुइ हुन्छ, त्यसपछि त्यो हराउँछ। जसरी अहिले दुर्गेश थापा गीतहरू, एलिना चौहानका गीतहरू आउँछन्, पानीको फोका हुन्छन्, दुई चार दिन हिट हुन्छन्, जान्छन्। तर अहिले पनि प्रेतकल्पलाई म जब सम्झिरहेको छु, अहिले पनि तपाईँको ध्रुवचन्द्र गौतमको धच गौतमीका घामका पाइलाहरू होइन, ध्रुवचन्द्र गौतमका चाहिँ 101 कृतिहरू जब मैले सम्झिरहेको छु, विजय मल्लका कृतिहरू सम्झिरहेको छु, कोही किन बर्बाद होस्, लैनसिंह बाङदेलको माइती घर म सम्झिरहेको छु, पिटर जे कार्थकको प्रत्येक ठाउँ प्रत्येक मान्छे भनेर सम्झिरहेको छु, दार्जिलिङका राइटरहरूको लालदेव के अरे तपाईँको लीलबहादुर छेत्रीको चाहिँ तपाईँको बसाइमा सम्झिरहेको छु भने अहिले यस्तो कृति लेख्नु पर्यो जो अबको 100 वर्षपछि पनि मान्छेहरूले सम्झिउन्। त्यो लेख्नुको लागि पहिला पढ्नु पर्यो र पढ्ने कसरी, कस्ता कृति पढ्ने भन्ने कुराको लागि चाहिँ राम्रा राम्रा राइटरहरूसँग, राम्रा राम्रा दिग्गज अध्येताहरूसँग परामर्श गर्नु पर्यो। मैले प्रदीप गिरी दाईसँग पनि धेरै परामर्श गरेको थिएँ पहिला, कुन कुन किताब पढौँ भनेर भन्दा उहाँले मलाई सिफारिस गर्नुभएको थियो, तिमीले अहिले जुन उमेरमा छौ बाबु, तिमीले यो यो किताब पढ भनेर मलाई उहाँले सिफारिस गर्नुभएको थियो। 10वटा किताब मलाई दिनुभएको थियो। जति बेला म चाहिँ उहाँसँग अन्तर्वार्ता लिन, समकालीन साप्ताहिकको लागि अन्तर्वार्ता लिन जनार्दन आचार्य सम्पादक हुँदा उहाँको चाहिँ तपाईँको पत्रिकामा अन्तर्वार्ता लिन म गएको थिएँ, प्रदीप गिरीज्यूको अन्तर्वार्ता लिन। पुरानो बानेश्वर र नयाँ बानेश्वरको बिचमा कतै बस्नुहुन्थ्यो उहाँ, समाजवादी अध्ययन केन्द्र भन्ने के के खोल्नु भएको थियो। अनि उहाँले चाहिँ मलाई 10वटा किताब सिफारिस गर्नुभएको थियो त्यति बेला। हो, त्यसरी राम्रा राम्रा अध्येता अहिले मलाई जहाँसम्म लाग्छ डाक्टर मिनेन्द्र रिजाल पनि धेरै राम्रो अध्येता नेता हो, अध्ययनशील नेता हो। प्रदीप गेवालीजी पनि अध्ययनशील नेता हो भन्ने मैले सुनेको छु। लोकेन्द्र बहादुर चन्द राइटर नै हुनुभयो है, मदन पुरस्कार विजेता राइटर, उहाँको मैले बायोग्राफीमा सहकार्य गरिरहेको छु, सायद उहाँको चाँडै नै बायोग्राफी आउला, आत्मवृत्तान्त। राजेश्वर देवकोटा पनि धेरै अध्ययनशील नेता हुनुहुन्थ्यो है, मैले पनि उहाँसँग सत्सङ्ग गरेर उहाँको एउटा किताबै लेखाएको छु मैले, विद्रोही भन्ने। उहाँले पनि मलाई सिफारिस गर्नुहुन्थ्यो यस्ता यस्ता किताब पढ भनेर। सबै पक्षका सबै विचारधाराका किताब पढ्नुपर्छ। र मलाई नारायण ढकाल दाईले भनेको कुराबाट म अन्तिम टुङ्ग्याउँछु आजको यो शनिबारको साहित्यिक चर्चा, आख्यान चर्चा, कि उहाँले मलाई के भन्नुभएको थियो भने, कुसुमजी तपाईँ लेखक बन्ने हो भने केही कृतिहरू चाहिँ अवश्य पढ्नु होला। भने के के अरू सबै किताब नपढ्नुहोस्, तर कार्ल मार्क्सको पुँजी पढ्नुहोस्, त्यसपछि फ्रायडको चाहिँ तपाईँको चाहिँ मनोविश्लेषण पढ्नुहोस् र महाभारत भन्ने एउटा ग्रन्थ चाहिँ अवश्य पढ्नुहोला। अर्थात् महाभारत, मार्क्सको पुँजी र फ्रायडको मनोविश्लेषण, यति तिनवटा कुरा चाहिँ तपाईँले पढ्नुभयो भने जीवन र जगतलाई हेर्ने तपाईँको एङ्गल विराट हुनेछ र तपाईँले ती कुराहरूलाई आफ्नो अनुभवसँग ट्याकल गरेर हेर्दाखेरि चाहिँ कतिपय कुराहरूमा चाहिँ तपाईँ सुल्झिनु हुनेछ। अर्थात् तपाईँको मनमा जीवन र जगतप्रति जे जति उल्झनहरू छन् ती उल्झाइहरू समाधान हुनेछन्। आखिर यो के कारणले भएको हो भन्ने कुरा फ्रायडको मनोविश्लेषण, कार्ल मार्क्सको पुँजी र महाभारतका विराट असङ्ख्य पात्रहरूको जीवन कथा पढेपछि समग्रतामा सांसारिक, सामाजिक, आर्थिक पक्षहरू बुझ्नलाई सजिलो हुन्छ भनेर नारायण ढकाल दाईले मलाई दिनुभएको थियो सल्लाह। त्यही भएर मैले महाभारतको हकमा चाहिँ बसन्त कुमार शर्माले लेख्नुभएको, शर्मा भनेर उहाँले लेख्नु न, स आधा म मा लेख्नुहुन्छ है, उहाँको चाहिँ गद्य महाभारत भन्ने अहिले प्रकाशित भएको छ 4-5 भोल्युममा। मजाले गद्य महाभारतमा बहुत साहित्यिक भाषाले लेख्नुभएको छ। मैले दुईवटा भोल्युम ल्याएर राखेको छु यहाँ, त्यो पढ्न पर्यो। अनि फ्रायडको मनोविश्लेषण सम्बन्धी 2-3 वटा किताब मैले ल्याएर राखेको छु, अब पढ्ने विचार गरिरहेको छु। र जहाँसम्म पुँजी छ, त्यो पुँजी चाहिँ मैले चाहिँ त्यसको संश्लेषण चाहिँ पहिले पढाए हो। अब त्यो डिटेलमा चाहिँ मैले पढौँ कि नपढौँ भन्ने भइरहेछ है।
डिटेलमा पढियो भने त झन् राम्रो हो, तर त्यो के प्रयोजनको लागि मैले पढ्ने? म चाहिँ कम्युनिस्ट राजनीतिमा लाग्न मलाई जरुरी छैन। र अहिलेको जुन पुँजी अथवा त्यो मार्क्सवाद छ, त्यो मार्क्सवाद आजको सापेक्षतामा कति सान्दर्भिक भइसक्यो अथवा असान्दर्भिक भइसक्यो, यो ठुलो विवाद होला। त्यही पनि अब यो जीवनको उत्तरार्धमा एकचोटि पुँजीलाई गहिरो ढङ्गले पढ्ने र त्यसको बारेमा भएका एनालिसिसहरू, डिस्कोर्सहरू पनि सुन्ने। जस्तो युट्युबमा अहिले राम्रो राम्रो थिङ्क ट्याङ्कहरूले डिस्कोर्स गरेको छ नि, पुँजीमा के छ भनेर, होइन, त्यो सबै सुनेर आखिर को हो, हो चाहिँ के भन्ने कुरा बुझेर मात्रै र आफ्नो जीवनको बोधलाई पनि बुझेर आफूले कसरी भोग्यो त, तातोले पोल्दाखेरि मलाई कस्तो फिलिङ भयो त मलाई थाहा छ, प्रेमिकाले धोका दिँदा कस्तो हुन्छ मलाई थाहा छ, कसैले मलाई उपहार दिँदा कस्तो फिलिङ हुन्छ मलाई थाहा छ, एकदम दिशाले अत्याएर टोयलेटमा चाहिँ 3 घन्टासम्म दिशा गर्न नपाउँदाखेरि एक्कासी गएर टोयलेट कसै कतै भेटिएर टोयलेटमा गएर आरामले दिशा गर्दाखेरि कस्तो आनन्द हुन्छ। मनोज बाबु मिश्रले भन्नुभएको छ ब्रह्मानन्द अनुभूति हुन्छ। हो, त्यस्ता असङ्ख्य अनुभूतिहरू छन् ममा पनि, र अरूका अनुभूतिहरू पनि पढेर त्यो दुइटालाई तादात्म्य मिलाएर आखिर जीवन र जगत के हो भनेर अलिकति बुझेर मात्रै यो जीवन र जगतलाई अलिकति बुझेर छामेर क्या त्यसको बोध गरेर अरूको अनुभव पनि, अरूको बोध पनि, आफ्नो बोध पनि मिसाएर समग्रतामा ज्ञानको एउटा हल्का उचाइ छोएर जाने मेरो उद्देश्य हो। त्यही उद्देश्यमा लागिरहेको छु। तपाईँहरू पनि कम्तीमा यो धरतीमा आइसकेपछि आखिर हो चाहिँ के भनेर आफै पनि खोज्नु होला, अरूले खोजेको पनि पढ्नु होला र केही कुरा अलिअलि ठम्ब्याएर हेक्का राखेर, हुन त यो अज्ञेय छ तर अलिअलि ठम्ब्याएर जानु होला। यही नै जीवनको सार्थकता हो भन्दै आजको यो शनिबारमा मेरो यो बिग टक यही टुङ्ग्याउँछु। धन्यवाद।